हेलो नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, म Jitesh Kumar Pal YouTube channel @teachingbyJP सरद्वारा लोकसेवा आयोग निजामती प्रहरी सङ्गठित संस्था टियु हाम्रो सम्पूर्ण कक्षाका विद्यार्थीहरूको लागि आवश्यक पर्ने म्याथ खण्डका आज दोस्रो पाठ एकिक नियम युनिटरी मेथड लिएर आएको छु। ल ध्यानपूर्वक सुनिदिनु होला। ल युनिटरी मेथड एकिक नियम भनेको पहिला के हो? एकिक नियम भनेको हामी कुनै वस्तुहरू, चिज वस्तुहरूको परिणाम, त्यसको एकाइ, सङ्ख्या र एकाइको हैन परिणाम र त्यसको दरसँग त्यो गणना गर्ने त्यसको तरिका विधिलाई नै हामी एकिक नियम भन्ने गर्छौँ हैन। जस्तै हेर, हामी कुनै काम गर्दा कुनै सङ्ख्या हेर्दाखेरि त्यसमा दुईटा हुन्छ हेर। यसमा एकिक नियममा हामी पढ्ने प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण पढ्नुपर्छ, डाइरेक्ट भेरिएसन र इनडाइरेक्ट भेरिएसन। के हुन्छ कि हाम्रो प्रत्यक्ष भेरिएसन भनेको बढ्दाखेरि दुवै बढ्ने र घट्दाखेरि दुवै घट्ने, बढ्दाखेरि कि त दुवै बढ्ने, घट्दाखेरि कि त दुवै घट्ने हैन। बढ्दाखेरि कि त दुवै बढ्ने, घट्दाखेरि कि त दुवै घट्ने। अप्रत्यक्षमा के हुन्छ कि एउटाको बढ्दैछ भने अर्को घट्नु हैन, एउटा घट्नु भने अर्को बढ्नु अप्रत्यक्षमा हो। ल इक्जाम्पलमा भन्दाखेरि हामी जस्तै प्रत्यक्ष विचरणको इक्जाम्पल लिँदाखेरि के भन्छौँ कि हैन, हामी 5 रुपियाँमा हैन, रु 5मा हामी रु 5मा हामी 10वटा चक्लेट लिन्छौँ हैन, लिन्छौँ भने रु हामी अब 10मा कतिवटा चक्लेट लिन्छौँ भने हामी रु 10मा कतिवटा 20वटा चक्लेट लिन्छौँ। भन्न खोज्या यहाँ रुपैयाँ बढ्यो भने यहाँ सङ्ख्या पनि बढ्यो हैन, यहाँ रेट बढ्यो भने त्यसको अर्को के हाम्रो परिणाम पनि बढ्यो। कति कति छ ल, 5 रुपियाँमा 10वटा चक्लेट पाइरहेको थियो भने 10 रुपियाँमा कतिवटा चक्लेट थियो, 20वटा चक्लेट पाउँछ। भने कि एउटा बढ्दा अर्को पनि बढ्नु, घट्दा अर्को पनि घट्नु। ल 5 रुपियाँ 10वटा सङ्ख्या बढ्यो, यो बढ्यो भने यता पनि बढ्यो हैन। यता यो हेर्दाखेरि 10को किने त्यसपछि 5को किने भने 20, 10 रुपियाँबाट किन्दा 20वटा पायो भने 5 रुपियाँबाट किन्दा 10 रुपियाँ पायो। यसको अर्थ प्रत्यक्ष विचरणमा हामी बढाउँदा अर्को पनि बढ्ने हैन। हाम्रो जस्तै यहाँ रुपियाँ बढायो भने अर्को सङ्ख्या पनि बढ्ने, यो भयो हाम्रो प्रत्यक्ष विचरण भयो, डाइरेक्ट भेरिएसन यसलाई भन्छ। भने अप्रत्यक्ष भेरिएसन भनेको एउटा बढ्दा अर्को घट्नु। जस्तै हैन, जस्तै दुईजना मानिस एउटा खेत खन्न, दुईजना मानिस एक कट्ठा, जस्तै हेर दुईजना मानिसले एक कट्ठा खेत रोप्न 10 दिन लगाउँछ। हेर दुईजना मानिसले एक कट्ठा खेत रोप्न कति दिन लगाउँछ भाइ? 10 दिन लगाउँदैछ भने हामी अब मान्छे थपौँ। ल दुईजनाबाट हामी चारजनाले पठाउँ, चारजना मानिसलाई पठायो त्यही एक कट्ठा खेत खन्न, एक कट्ठा खेत खन्न भने कति दिन लगाउँछ भने त दुईजनाले जब 10 दिन लाग्छ भने चारजनाले के लाग्छ, थोरै लाग्छ नि त, 5 दिन, 5 दिनमा सघाउन सक्छ। भन्दाखेरि हामी यहाँ के गर्यो त हामी बढायो, 2बाट 4 गऱ्यो भने यहाँ के भयो त हाम्रो 10बाट 5 घट्यो अरे। भन्दाखेरि एउटा हाम्रो इन्क्रिज भइरहेछ भने अर्को डिक्रिज भइरहेछ, यो हाम्रो अप्रत्यक्ष विचरण हो, बुझ्यो? इन्डाइरेक्ट, एउटा बढ्नु त अर्को घट्नु, बुझ्यो? ल यसरी छ प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण, बुझ्नुभयो। ल अर्को म एउटा इक्जाम्पल लिएर आएको छु। ल इक्जाम्पलमा के छ हेर्नु त, के भनेछ, 20 जना मानिसले प्रतिदिन रे 6 घन्टा काम गरेर कुनै काम 24 दिनमा सिधाउन सक्छन्। 20 जना मानिसले प्रतिदिन 6 घन्टा काम गरेर कुनै काम 24 दिनमा सिधाउन सक्छन् भने प्रतिदिन 9 घन्टा काम गरेर सोही काम 32 दिनमा सिधाउन कति मानिस चाहिन्छ? यो हाम्रो एनटिसीको इक्जाममा सोधेको थियो 2079 सालमा। ल हेरौँ अब यसमा हामी के गर्छौँ। यो क्वेसनमा हामी तिनवटा थियो, हाम्रो के मानिस दिएको थियो, अर्को घन्टा दिएको थियो, अर्को के दिएको थियो हाम्रो दिन दिएको थियो। मानिस, घन्टा र दिन। ल के दिएको थियो, 20 जना मानिस 6 घन्टा अनि कुनै काम 24 दिनमा। यो यति भयो हाम्रो के त मानिस, घन्टा र दिन। त हामी यहाँ के गर्ने त कोठा बनाउने, के के एउटा मानिसको मानिस, अर्को घन्टा, त्यसपछि हामी दिनको। ल जे जे हुन्छ त्यो मानिस, घन्टा र दिनको बनायो हामी। ल पहिलामा के भन्छ 20 जना मानिसले रे, 20 जना मानिसले 6 घन्टाका दरले 24 दिनमा कुनै काम सकाउँछ अरे भनेको छ। 24 दिनमा काम सकाउँछ। 20 जना मानिसले 6 घन्टाका दरले 24 दिनमा काम सकाउँछन् भने प्रतिदिन 9 घन्टा, यो 9 घन्टा दिएको छ भने हामी अब 9 घन्टा लेखौँ घन्टाको लाइनमा। सोही काम 32 दिनमा रे, दिनमा कति भन्छ 32 दिनमा सिधाउन कति मानिस चाहिन्छ। 20 जना त मानिस थियो, अब कति मानिस चाहिन्छ भने हामीलाई आवश्यक मानिस के गर्ने त एक्स मान्ने, आवश्यक मानिस एक्स मान्ने, आवश्यक मानिस एक्स माने हैन। अब एक्स मानिदिए। अब के गर्ने यहाँ त यो के कुन विचरण हो त हामी मानिस हो, घन्टा र दिन। ल याद गर्ने तरिका, यदि मानिससँग दिन आयो अथवा भनौँ टाइमको कुनै पनि टाइम आयो, टाइमको कुरा भयो भने यो अप्रत्यक्ष विचरण हो। यो अप्रत्यक्ष विचरण, यो हेर्ने बित्तिकै हामी भन्दैनौँ कि अप्रत्यक्ष विचरण हो, किनभने हामी पनि यसो बुझ्न सक्छौँ कि थोरै मानिस भएपछि हामीले कुनै काम गर्न धेरै दिन लाग्न सक्छ, धेरै समय लाग्न सक्छ, तर त्यही धेरै मानिस भएपछि कुनै काम एकैछिनमा गर्न सक्छ नि त। हो, त्यो यो के हो त हाम्रो अप्रत्यक्ष विचरण। यहाँ लेख्ने अप्रत्यक्ष विचरण, अप्रत्यक्ष विचरणबाट यो अप्रत्यक्ष विचरण हो। अब हामी के गरौँ नि, अप्रत्यक्ष विचरणमा के छ कि के भनेको थिएँ ल यो प्रत्यक्ष विचरणमा के हुन्छ कि हामी यस्तो हिसाब आउँदा यस्तो गर्दाखेरि हामीले चेन्ज गर्दाखेरि कि त दुवैको चेन्ज गर्ने कि चेन्ज गर्नु छैन भने जस्ताको त्यस्तै लेख्ने। तर अप्रत्यक्षमा के हुन्छ कि एउटाको चेन्ज गर्दा एउटा जस्तै हामी चेन्ज गर्दैछौँ भने अर्को चेन्ज गर्नु पर्दैन हैन। यसमा अप्रत्यक्षमा हुन्छ। जस्तै मैले यसलाई एक्स बाई 20 लेख्दैछु, एक्स बाई 20 अब इक्वल टु लेख्छौँ, अब यो दुवै हामी लेख्छौँ। ल हेरौँ, पहिला हामी यो मैले मानिसलाई एक्स बाई 20 गरिदिएँ, चेन्ज गरिदियो भने यतापट्टिको हामीले चेन्ज गर्नु पर्दैन, हामी 6/9 लेखौँ अनि मल्टिप्लाई यो 24/32। अप्रत्यक्षमा के हुन्छ कि हामी एउटा चेन्ज गर्यो भने अर्को चेन्ज गर्नु पर्दैन। ल अब यो हामी एक्स बाई 20 लेखौँ। अब यता हामी के गरौँ त, यो काट्न मिल्छ। ल मैले 8ले काटेँ, 8 त्रिका 24 अनि यो 8 चौको 32, माथि के भयो 6/9 भयो, यता हाम्रो 3/4। अझ काट्न मिल्छ, यो 3 3 चाहिँ 9 काटिदिउँ। ल त्यसपछि हामी यो एक्स बाई 20 इक्वल टु माथि के भयो त, माथि मात्र 6 बाँकी बस्यो, तल हाम्रो यो 4 3 चाहिँ 12। अब हामी एक्स बाई 20 इक्वल टु अब यो काट्दाखेरि कति भयो त 1/2 बाँकी बस्यो, हाम्रो यो 20 डिभाइडमा छ, उता लगेपछि कि मल्टिप्लाई हुन्छ, 1/2 मल्टिप्लाई 20, हाम्रो काट्दाखेरि कति भयो 10। भन्दाखेरि क्वेसनमा के भन्ने थियो हाम्रो कि प्रतिदिन 9 घन्टा काम गरेर सोही काम 32 दिनमा सिधाउन कति मानिस चाहिन्छ भने हामीलाई 10 जना मानिस चाहिन्छ। ल यो हाम्रो क्वेसन भयो। अब अर्को क्वेसन हेरौँ। ल त्यसलाई लास्टमा हामी लेखिदिने यही मिलाएर हेन्स, त्यही एन्सरलाई हेन्स प्रतिदिन 9 घन्टाका दरले, प्रतिदिन 9 घन्टा काम गरेर सोही काम 32 दिनमा सिधाउन कति दिन लाग्छ त 10 दिन, ए सरी 10 जना मानिस चाहिन्छ, 10 जना मानिस चाहिन्छ। ल भयो हाम्रो यही एन्सर, यतिमा छोडिदिनु होला। ल अर्को क्वेसन हामी हेरौँ। 6 पुरुष 8 महिला र 16 केटाहरूले हैन, 6 पुरुष 8 महिला र 16 केटाहरूले सँगै दिनको 6 घन्टाको दरले काम गर्दा 288 दिनमा कुनै काम पुरा गर्दछन्। के भने हो, 6 पुरुष 8 महिला र 16 केटाहरूले सँगै काम गर्दा दिनको 6 घन्टाको दरले गर्दा उनीहरूलाई 288 दिन लाग्छ रे।
भने उक्त काम 12 पुरुष, 18 महिला र 28 केटाहरूले दिनको 8 घण्टाको दरले कति दिनमा पुरा गर्न सक्ला, हैन? अब हामीले कति दिन पुरा गर्न सक्ला, जहाँ पुरुष, महिला र केटाहरूको कार्यक्षमता अनुपात 3:2:1 दिएको छ। यसमा पनि हामी के गर्ने त, तिनटा दिएको छ, पुरुष, महिला र केटाहरू दिएको छ, अनि अर्को समय दिएको छ 6 घन्टा, अनि दिन दिएको छ। त हामी के गर्ने, यो 6 पुरुष, 8 महिला र 16 केटाहरूलाई एउटा कुनैमा चेन्ज गर्नु पर्यो, कि त पुरुषमा, कि त महिलामा, कि त केटाहरूमा। ल यसमा के गर्ने, हामीलाई अनुपात दिएको छ यहाँ, त पहिला अनुपातमा हेरिहालौँ। मानौ पहिला नै मानिदिने र मानौ पुरुष, महिला र केटाहरूको, पुरुष, महिला र केटाहरूको कार्यक्षमता क्रमशः पुरुषको कति 3x, महिलाको 2x र अर्को x 1 भनेको थियो भने त्यही x हामी मानिदिए 3x, 2x र 1। यसमा के गर्ने त हामी, र पुरुष पनि दिएको छ, महिला पनि दिएको छ, केटाहरू दिएको छ भने हामीलाई सिम्पल तरिका के गर्न सक्छौँ त, हामी एउटा के गर्ने, तिनवटा महल बनाउने, एउटा हामी कमदार लेखिदियो, कमदार, अर्कोमा हाम्रो के छ त, कमदार पछि हाम्रो घन्टा र दिन, कमदार, घन्टा अनि अर्को दिन भयो। ल राम्रोसँग हेर्नुहोला, कमदार, घन्टा र दिन। यसमा के भनेको छ कि जस्तै पुरुष पहिला 6 पुरुष, त 6 पुरुषले कति काम गरेछ, त्यसको कार्यक्षमता कति छ, त्यसको कार्यक्षमता 3, हामी 3x मानेको छौँ। त यहाँ के गर्ने त, 3x into कति पुरुष छ, 6 पुरुष, त 6 प्लस अब अर्को के छ त, महिला, 8 महिला, त 8 इन्टु कति छ त हाम्रो 2x, 2x plus त्यसपछि 16 केटाहरू, 16 इन्टु केटाहरू कति छ त x। यहाँ हेरौँ, पुरुषको क्षमता 3x, महिलाको 2x र केटाहरूको x छ। एक दिन काम गर्ने क्षमता यिनीहरूको यो छ भने एक दिनमा उनीहरू कति काम गरेर, कतिजना पुरुष छ भने 6वटा पुरुष, एउटाको हाम्रो 3x छ भने 6वटा पुरुषको कतिवटा हुन्छ हामी गुणा गराउनुपर्छ, त्यसले मल्टिप्लाई गराएको। ल त्यस्तै महिलाको एक दिनको एउटा महिलाको क्षमता यति छ भने हामी 8वटा महिला छ भने 8ले मल्टिप्लाई गराए, हैन। अनि त्यस्तै 16वटा केटाहरू छ, एउटा केटाको x क्षमता छ भने 16वटा केटाहरूको कति हुन्छ, 16ले मल्टिप्लाई गराए। यो एक दिन, यो हाम्रो पहिलो केसको हो, पहिलो कन्डिसनको हो। उनीहरू 6 घन्टाको दरले काम गर्छन् त भने 288 दिन लाग्दैछ, हैन। ल त्यस्तै अब के भन्छ 12 पुरुष, त हामी के गर्ने, 12 गुणा पुरुषको कति छ भने 3x, त 3x गर्ने प्लस 18 महिला, त 18 गुणा महिला कति छ 2x plus 28 केटाहरू, त 28 गुणा x गर्ने। 8 घन्टाका दरले, 8 घन्टाका दरले कति दिनमा पुरा गर्न सक्ला, कति दिन हामीलाई थाहा छैन भने हामी केही मानिदिनु। यहाँ के मानिदिने त, मानौँ मैले y मानिदिएँ। ल यसमा के गरौँ त, यो हामी मल्टिप्लाई गरौँ। ल 6 3 जा 18x plus 8 दुना 16x plus यो 16x भयो। यो सबै जोड्दा हाम्रो कति हुन्छ त, हाम्रो 50x हुन्छ, हैन। अब त्यस्तै यो तलको जोडौँ, हाम्रो कति छ, 12 तिहाई 36x plus यो 18 दुना 36x plus यो हाम्रो 28x। यो हाम्रो कतिजना भयो भने 36x plus 36x plus 28x कतिजना भयो त हाम्रो, यो हाम्रो 100x भयो। ल यति हाम्रो भइसक्यो कमदार, घन्टा र दिन, हैन। हामी पहिला इक्जाम पहिला सुरुमा बनाएको त्यस्तै यो पनि छ। यो पनि के हो त, कमदार जहाँ दिन आयो, मानिस दिन आयो, यस्तो हामी बुझिहाल्ने। यो अप्रत्यक्ष विचरण हो। कुन विचरण हो? अप्रत्यक्ष विचरण, अप्रत्यक्ष विचरण, अप्रत्यक्ष विचरण हो। हामी के गर्ने, जस्तै कमदारलाई मैले चेन्ज गर्दैछु, जस्तै के छ त हाम्रो 50x 100x, त मैले तलको माथि गरिदिएँ 100x by 50x गरेँ भने यताको चेन्ज गरिदिनँ मैले 6/8 जस्ताको त्यस्तै अर्को यो 288 बाई y राखेँ। अब यो माथि x तल x कट्यो, यो 50 दुना 100 भइहाल्यो। अब यतातिरको हामी काटौँ। ल यो 8को टेबल कतिचोटि पढेपछि 288 आउँछ भने हामी कतिचोटि त 36 चोटि, के बाँकी बस्यो 6 इन्टु यो 36 अनि तल y बाँकी बस्यो, y हाम्रो डिभाइड छ यतापट्टि ल्याइदियो मल्टिप्लाई हुन्छ, हैन। अनि 2लाई मैले 2 मल्टिप्लाई, यो हामी 36 इन्टु 6 गरौँ, कति भयो त हाम्रो 216 हुन्छ। अब यो हाम्रो y छ, सरी वाइको वाइ राख्ने, मल्टिप्लाई 2 छ त 2लाई हामी डिभाइड पारिदियौँ, कति आउँछ हाम्रो त 108 आउँछ। भन्दाखेरि हेरौँ 50 जना कमदारलाई हैन, 50 जना कमदारलाई 6 घण्टाको दरले काम गर्दा 288 दिन लागिरहेछ भने 100 जना कमदार छ, 50 जना भन्दा दोब्बर छ, बढी भयो हैन, 8 घण्टाको दरले काम गर्दैछ, कतिजना मानिस चाहिन्छ भने हाम्रो अब त 108 दिनमा सकाइदिन्छ नि त। अब 100 जना कमदार भएपछि अनि काम पनि दिनको बढी गरिरहेको छ नि त 8 घन्टाको दरले, त कमै दिनमा सकाइदिन्छ, कति दिनमा त 108 दिनमा। त यही हामी मिलाएर लेखिदिने, के लेख्ने त ल यही क्वेसन लेख्ने, उक्त काम 12 पुरुष 18 महिला र 28 केटाहरूले दिनको 8 घन्टाको दरले कति दिनमा पुरा गर्न सक्छन् त लेख्ने, सब यो लेख्ने, लास्टमा कति दिन, दिन कतिको ठाउँमा लेखिदिने 108 दिनमा पुरा गर्न सक्छन्। कति भयो त? हेन्स उक्त काम 12 जना पुरुष 18 महिला र 28 केटाहरूले दिनको 8 घन्टाको दरले 108 दिनमा गर्न सक्छन्। यो हाम्रो सोधिएको क्वेसनहरू छ, अलि ध्यान दिनुहोला। अब अर्को क्वेसन हेरौँ। ल अर्को क्वेसन हेरौँ के छ, कुनै एउटा छात्रावासमा हैन, एउटा छात्राहरूको बस्ने वासस्थान होस्टेल भनौँ न, छात्रावासमा 90 जना विद्यार्थीहरूलाई 60 दिन पुग्ने खाना छ हैन। 20 दिनपछि केही विद्यार्थी उक्त छात्रावासमा थपिए र खाना 10 दिन अगाडि नै सकियो भने उक्त छात्रावासमा कतिजना विद्यार्थी थपिएछन्? ल यो हाम्रो गण्डकी चौथोमा 2079 सालमा सोधिएको। ल यसमा एउटा कुरा के ध्यान दियौँ कि 90 जना विद्यार्थीहरूलाई 60 दिन पुग्ने खाना छ, ठिक छ, यति यो हामीले भनेको छ 90 जना विद्यार्थीलाई 60 दिन खाना पुग्ने छन्। 20 दिनपछि अब 60 दिन त अझै पुग्नेवाला छ, त्यही 60 दिन अझै पुगेको छैन। यहाँ भनेछ तोकिया छ कि 60 दिन पुगिहाल्छ, तर 20 दिनपछि नै के भयो कि केही विद्यार्थी उक्त छात्रावासमा थपिए, केही नयाँ विद्यार्थीहरू पनि त्यसमा आयो र खाना के भयो त अब 10 दिन अगाडि नै सकिसक्यो नि त, सकिहाल्छ नि त। अब केही विद्यार्थी आयो भने खाना त अगाडि नै सकिहाल्छ भने चाहिँ अब उक्त छात्रावासमा कति विद्यार्थी थपिएछन् त हामी के गर्ने, हेन्स यसमा अब कतिवटा कलम बनाउने बनाउँ त हाम्रो के के दिएको छ, 90 जना विद्यार्थी, एउटा विद्यार्थी भयो, अर्को 60 दिन पुग्ने खाना, अर्को हाम्रो दिन दिएको छ, अरू के दिएको छ, दिन र विद्यार्थीको कुरा मात्र चल्दैछ भने हामी के लेख्ने त एउटा विद्यार्थीको कलम बनाउने, अर्को दिनको कलम बनाउने। एउटा विद्यार्थी भयो भने अर्को हाम्रो दिन भयो। ल विद्यार्थी र दिन। ल अब के गर्नु, हामी पहिला लेखिहालौँ। ल 90 जना विद्यार्थीहरूलाई के 60 दिन यसमा लेख्ने र ल लेख्ने, तर के चाहिँ 20 दिन पछि भन्ने छ भने हामी के गर्ने त यो 20 घटाउनु पर्छ, 20 घटाउनु पर्छ। ल 60 दिन पुग्ने थियो तर 20 दिन नयाँ विद्यार्थी थपियो त भने बाँकी अब कति त 40 दिन भयो। बुझ न यति 60 दिन पुग्ने थियो पहिला सोचेर बनाइसकेको थियो, अनि 20 दिनसम्म खाइसक्यो, अब 20 दिन पछि भनेको छ नि, 20 दिन पछि त 20 दिन त खाइसक्यो, त 20 दिन त घटाउनु पर्यो, अब बाँकी 40 दिन बस्यो नि त। हो त अब 40 दिनको कुरा आयो यहाँ, अब 60 दिनबाट 20 दिन खाइसक्यो, बाँकी बस्यो 40 दिन। अब के भएको छ कि छात्रावासमा थपिए, केही विद्यार्थी थपिए, अब केही विद्यार्थी थाहा छैन भने मैले एक्स माने, यहाँ माथि लेखिहाल्ने मानौ थप विद्यार्थी एक्स, त्यही हामी एक्स माने। अनि एक के भनेको छ, खाना 10 दिन अगाडि नै सकियो रे। खाना अब चल्ने दिन कति दिन थियो त, 40 दिन चल्ने थियो। हाम्रो सुरु योजना जुन बनाएको थियो, सुरुमा सोचेको थियो जुन अनुसार हाम्रो 60 दिन चल्ने थियो, 20 दिन पछि केही विद्यार्थी थप्यो भने 20 दिन त खाइसक्यो, अब बाँकी बस्यो 40 दिन। अब 40 दिन बाँकी बस्दा अब केही विद्यार्थी थपियो, अब केही थपेपछि 40 दिन चल्छ र? चल्दैन नि त, चल्दैन। त के भने त 10 दिन अगाडि नै सकियो रे, 40 दिन चल्नेवाला थियो खाना, तर 10 दिन अगाडि नै सकियो भने कति दिन खाना चल्यो होला त 30 दिन हो। यति नै भयो। यहाँ के बुझ्नु होला, 10 दिन अगाडि नै सकियो भने यो 10 पनि घटाउनु पर्छ। 40 दिन चल्ने बेला थियो नि त, यति बुझौँ, 40 दिन चल्ने बेला थियो तर 10 दिन अगाडि नै सकियो भने चल्छ। अब कति चलाइदिन्छ, चलाइ कति होला त, 30 दिन चल्यो होला। हो त हामी अब के गर्ने, यो पनि विद्यार्थी र दिन आयो, त हामी के गर्ने, अप्रत्यक्ष विचरण, अप्रत्यक्ष विचरण, अप्रत्यक्ष विचरण। त हामी एउटालाई चेन्ज गर्दा अर्को चेन्ज गर्नु पर्दैन हैन। एउटा मैले चेन्ज गर्दैछु, जस्तै यो 90 प्लस एक्स लेखे भने तल के लेख्ने त? 90 लेख्ने। यो यतातिर के लेख्ने त? हामी जस्ताको त्यस्तै 40 डिभाइड 30 लेख्ने। अब हामी काटौँ। ल, यो हाम्रो 0 0 क्यान्सल भयो, यो 90 प्लस एक्स भयो, हाम्रो यो 4 भयो, 90 डिभाइड छ भने मल्टिप्लाई आइहाल्छ यतातिर, अनि यता के बचिहाल्छ? 3 बाँचिहाल्छ। यो काट्दाखेरि के हुन्छ? 3 3 चाहिँ 9 भयो भन्दाखेरि 90 प्लस एक्स इक्वल टु यता बाँच्यो 4 इन्टु 30 होइन। अब यो एक्स is equal to यो कति भयो त हाम्रो? 120 माइनस, अब यो प्लस 90 उता पठाए माइनस 90 भयो। अब 120बाट 90 घटाए कति हुन्छ त हाम्रो? 30 आउँछ। भन्दाखेरि उक्त खाना कति, उक्त विद्यार्थी, उक्त छात्रावासमा कति विद्यार्थी थपियो भने 30 जना विद्यार्थी थपियो हैन। त्यही हामी यसमा लेख्ने। क्वेसन के थियो त हाम्रो? उक्त छात्रावासमा कतिजना विद्यार्थी थपियो भने उक्त छात्रावासमा 30 जना विद्यार्थी थपियो। ल, उक्त छात्रावासमा 30 जना विद्यार्थी थपियो, यही हाम्रो एन्सर भयो। अब अर्को क्वेसन हेरौँ। ल, अर्को क्वेसन मैले लेखेँ, ए र बीले कुनै काम क्रमशः, क्रमशः भनेको ए पहिला अनि बी त्यसपछि। ल, एले 18 र बीले 15 दिनमा गर्न सक्छन्। यदि बी एक्लैले हैन त्यो काम 10 दिनमा काम गरेर छोड्छन् भने ए एक्लैले बाँकी काम कति दिनमा पुरा गर्न सक्छन् हैन। बीले के गर्छ? 10 दिनमा काम छोडेछ भने एले बाँकी काम कति दिनमा पुरा गर्न सक्छन्? त हामी के गरौँ कि पुरा कामलाई हामी एक्स मानिदिउँ हैन, पुरा काम अथवा बाँकी काम कति दिनमा पुरा गर्न सक्छ भने हामी बाँकी काम एक्स मानिदिउँ, बाँकी काम एक्स दिनमा पुरा गर्न सक्छ। हामी यहाँ मानौँ, सुरुमा हामी के गर्छौँ? मानौँ बाँकी काम कति दिनमा त? एक्स दिनमा। अब लेख्दै जाऊँ, एले 18 दिनमा हैन, एले कुनै काम रे के गर्ने? एले हैन 18 दिनमा कुनै काम भने बुझ न, एक काम, एले 18 दिनमा एक काम गर्न सक्छ। त्यही हाम्रो एले अब एक दिनमा कति काम गर्छ त? एले एक दिनमा के गर्ने त? यो आएर यता डिभाइड भइहाल्छ, 1/18 काम गर्न सक्छ। किन यस्तो भएको होला भने 18 दिनमा एक काम गर्छ भने एक दिनमा कति काम गर्छ? धेरै कम गरे होला नि त। जब त्यसले 18 दिन लाग्छ भने एक दिनमा धेरै कम गरेर त्यही आएर डिभाइड भइहाल्छ। अब यसले एक दिनमा यति काम गर्छ भने यो बाँकी काम कसले गर्दैछ? यसले गर्दैछ। त्यसैले हामीले यसले एक्स दिनमा कति काम गर्छ त लेख्ने, यसले एक्स दिनमा त्यो आएर 1/18 इन्टु एक्स काम गर्न सक्छ, काम गर्न सक्छ। ल, अर्को पेजमा हेरौँ। ल, यसले एक्स दिनमा कति हुन्छ त? एक्स बाई 18 हैन काम गर्न सक्छ। त्यस्तै अर्को के छ? बीले हैन, बीले के भनेको थियो? बीले कुनै काम 15 दिनमा गर्न सक्छ। त हामी के लेख्ने? बीले 15 दिनमा एक काम गर्न सक्छ भने बीले एक दिनमा कति काम गर्न सक्छ त भने 1/15 काम गर्न सक्छन् भने बीले कति दिन काम गरेर छोडेछ हेर त, के भन्छ? बी एक्लैले 10 दिनमा काम गरेर छोड्छन्। के गर्छ? बीले 10 दिनमा हैन, त बीले 10 दिनमा त 1/15 गुणा 10 काम गर्न सक्छ। यो कति आयो त हाम्रो? 10/15 लेखौँ, काम गर्न सक्छ। ल, यो बीले भयो, बीले 10 दिनमा, ल बीले 10 दिनमा 10/15 हैन काम गर्न सक्छ, हामी निकाले। अब हेर, एक पनि आयो, यसले एक्स दिनमा यति काम, बीले यति काम गर्छ भने जम्मा काम हामी कति हुन्छ? जम्मा काम त एक काम हैन। त के गर्ने? प्रश्न अनुसार हैन एकको जम्मा काम एक्स बाई 18 हैन, प्लस बी को काम 10 बाई 15 इक्वल टु 1। यहाँ लेख्ने जम्मा काम एक भएकाले, जम्मा काम एक भएकाले हैन, जम्मा काम एक हुन्छ। त्यसैले हामी दुवैले मिली काम गरेछ हैन, दुवैले पालै पालो काम गरेछ, दुवैले दुवैको जोडे अनि एक। अब यसबाट हामी के गरौँ त, एलसिएम झिकौँ हैन, यसलाई काटेर सानो पनि पार्न सक्छौँ हामी। यो एक्स बाई 18 हो भने यो हाम्रो दुईले काट्दाखेरि सरी 5ले काटौँ, 5 दुना 10 भयो, 5 दुई 15 भयो, इक्वल टु 1। सानोमा हामी पारे यसलाई। अब हामी एलसिएम लिँदाखेरि कति एलसिएम छ, 18 एलसिएम आउँछ। यो एक्स भयो, यो एलसिएम हाम्रो 3 को टेबल कतिचोटि पढेपछि 18 आउँछ भने 3 6 18, 6ले हामी गुणा गर्छौँ भने 6 दुना 12 भइहाल्छ, यो 1 भयो हैन। यो 18 डिभाइड छ, उता गएपछि मल्टिप्लाई हुन्छ, अनि यो प्लस थियो उता पठाइदिए माइनस। अब 18बाट 12 घटे कति आउँछ त हाम्रो, कति आउँछ त 6 आउँछ। भन्दाखेरि हामी त्यो बी एक ए सरी ए एक्लैले बाँकी काम कति दिनमा पुरा गर्न सक्छन् हैन, कति दिनमा पुरा गर्न सक्छन् त, के लेख्ने, बाँकी काम यसले 6 दिनमा पुरा गर्न सक्छन्। ल हाम्रो सोधेको के सोधेको थियो त, एले बाँकी काम कति दिनमा पुरा गर्न सक्छन् भने हामी के निकालेर त, एले बाँकी काम 6 दिनमा पुरा गर्न सक्छन्, हाम्रो एन्सर भयो। अब अर्को क्वेसन हेरौँ। ल हेरौँ, ए र बीले एउटा काम क्रमशः 12 18 दिनमा पुरा गर्न सक्छन्। ए र बी दुवै मिलेर 6 दिन काम गरे हैन, त्यसपछि बीले सो काम छोड्यो हैन, बीले के गर्यो त, काम छोड्यो। अब एले बाँकी काम कति दिनमा पुरा गर्न सक्छन्, अब एले बाँकी काम कति दिनमा पुरा गर्न सक्छन्, अब हामी निकालौँ। यसमा पनि सेम त्यस्तै लेख्ने, एले एक काम 12 दिनमा, बीले एक काम 18 दिनमा गर्छन्। ल यसमा के गरौँ त, के भन्छ, एले बाँकी काम कति दिनमा पुरा गर्न सक्छन् त लेखौँ, बाँकी काम एले एक्स दिनमा पुरा गर्छन्, पुरा गर्न सक्छन् हैन, पुरा गर्न सक्छ। ल अब हामी लेखौँ, एले 12 दिनमा एक काम गर्न सक्छ, एक काम गर्न सक्छ। ल एले 12 दिनमा एक काम गर्न सक्छन् भने एले एक दिनमा कति काम गर्छ, थोरै काम गर्छ नि त, यो गएर 12 के भयो, डिभाइड भइहाल्छ 1/12 हैन, काम गर्न सक्छ हैन। अब ए र बीले क्वेसनले के भनेको थियो कि ए र बी दुवै मिली कति दिन काम गरेको छ त, 6 दिन काम गरेको छ हाम्रो। ए र बी मिली 6 दिन काम गरेछ, दुवै मिलेर कति दिन काम गरेछ, 6 दिन। त हेरौँ, एले बाँकी काम एक्स दिनमा गर्छन् र 6 दिन के गरेछ, सँगै मिलेर काम गरेछ भने हामी के गर्छौँ कि एक्स प्लस 6 गर्छौँ। ल के गरे यहाँ क्वेसन यसरी राम्रोसँग बुझौँ। यो त सुरु सबैको पालै पालो दिएको थियो, एले यति काम गर्छ, बीले यति दिनमा सकाउन सक्छन् एक्लै एक्लै गर्दाखेरि। तर के गर्छ, दुवै मिलेर 6 दिन काम गरेको छ, त्यसपछि बीले छोड्यो, 6 दिन काम गर्यो बीले, अनि त्यसपछि छोडिदियो। अब बाँकी काम बस्यो, बाँकी काम एले आफै गरेछ अरे। अब एले बाँकी काम हामी के गर्यो, बाँकी काम एले एक्स दिनमा पुरा गर्न सक्छ भने हामी मान्यौँ है, बाँकी काम चाहिँ एले एक्सले गर्यो अनि सँगै कति दिन गरेछ, 6 दिन गरेछ नि त। ल हेर, जस्तै माने यो काम स्टार्ट भयो, को को गर्दैछ, ए प्लस बी दुवैले काम स्टार्ट गर्यो। अब यहाँ 6 दिनसम्म काम गर्यो अनि त्यसपछि बीले छोड्यो। अब बाँकी काम एले गर्यो, एले कति काम गरेछ त, एले एक्स काम गरेछ, यहाँ पुरै काम। ल यति दिनसम्म 6 अनि एले यहाँसम्म बाँकी एक्लै गर्यो भने ए को लागि टोटल कति भयो त, यो 6 भयो अनि यो एक्स भयो हैन, ए को लागि पुरै भयो 6 र एक्स, 6 प्लस एक्स, त्यही मैले लेखेँ यहाँ। एले एक्स प्लस 6 दिनमा त 1/12 इन्टु एक्स प्लस 6 काम गर्न सक्छन्। यो हाम्रो एक्स प्लस 6 बाई 12, यो हाम्रो के ले एले एक्स प्लस 6 दिनमा गर्न सक्छन्, यति काम गर्न सक्छन्। अब हामी बीले के भन्छ 18 दिनमा रे, बीले 18 दिनमा हाम्रो एक काम गर्न सक्छन्, एक काम गर्न सक्छ हैन। भने बीले कति दिन काम गरेछ? पहिला बीले एक दिन निकाल्यो। ए बीले एक दिनमा 1/18 काम गर्न सक्छ भने बीले कति दिन काम गरेर छोड्यो भने बीले 6 दिन काम गर्यो, त्यसपछि छोड्यो रे। बीले 6 दिन हैन, 6 दिन मात्र। बीले 6 दिनमा त 1/18 इन्टु 6 काम गर्न सक्छ भने हाम्रो यो 6ले काट्न सक्छ, 6 तिरिका 18 हुन सक्छ, त 1/3 काम गर्न सक्छ। यो कहिले त? बीले कति दिनमा त? 6 दिनमा। ल, हाम्रो ए को पनि टोटल आयो, बीले पनि आयो। अब के गर्यो? यसले यति काम गर्यो टोटल, बीले यति टोटल काम गर्यो भने हामी के लेख्ने त? जामा काम एक भएकाले दुवैको जामा जोड्यो। यो जम्मा कति गरेछ? एक्स प्लस 6/12 काम गरेछ। यसले कति काम गरेछ? 1/3 काम गरेछ हैन, इक्वल टु 1। अब हामी एलसिएम लेखौँ। एलसिएम कति आउँछ त? 12 आउँछ। यो एक्स प्लस 6 प्लस अब 3 12 कतिचोटि परेपछि 12 आउँछ त? 4 इक्वल टु 1 भयो। यो हाम्रो एक्स प्लस 10 भयो। यो डिभाइड छ भने उतापट्टि मल्टिप्लाई भयो, सरी 12। अनि यो हाम्रो 12 माइनस यो प्लस छ भने उता माइनस गरिदिए, कति बाँच्यो भने 2। बाँकी काम यसले कति दिनमा गर्यो त? 2 दिनमा, 2 दिनमा। ल, बाँकी काम यसले 2 दिनमा गर्न सक्छन्। यो सबै सोधिएको क्वेसनहरू हो, राम्रोसँग प्र्याक्टिस गर्नुहोला। ल, हाम्रो यही एन्सर भयो। अब अर्को क्वेसन हेरौँ। ल, गोपाल।